आर्थिक वर्ष 81 को बजेट आधारभूत रूपले सही छ। यसलाई हाम्रो दलको तर्फबाट समर्थन रहेको कुरा यसअघि नेतृत्व तहबाट व्यक्त भइसकेकै छ। तर पनि सुरुमै यो सरकार सञ्चालनमा सहकार्य गरेका दलहरूको बिचमा अलिकता छलफलको अभाव भएको जो नेतृत्व तहबाट प्रस्तुत हुने परिस्थिति बन्यो, यस्तो नभएको भए यो अझ धेरै राम्रो हुन्थ्यो। त्यसतर्फ अवश्य पनि अर्थमन्त्रीज्यूको ध्यान गएको हुनुपर्दछ। सत्ता साझेदार दलहरूको बिचमा भएको न्यूनतम साझा कार्यक्रम, समझदारी, नीति सिद्धान्त र कार्यक्रम र बजेटको बिचमा सुरताल मिल्नुपर्ने, लय मिल्नुपर्ने, त्यसमा कता कता अलि खड्किएको जुन महसुस भएको छ, त्यसतर्फ पनि मलाई लाग्छ अर्थमन्त्रीज्यूले ध्यान पुर्याउनु भएको छ, ध्यान गएको छ भन्नेतर्फ मैले विश्वास व्यक्त गर्न चाहन्छु। बजेट निर्माणको एउटा परम्परागत प्रवृत्ति अहिलेसम्म पनि कायम छ कि प्रतिपक्षले यही बजेटलाई न्यु बनाएर सरकार ढाल्न सकिन्छ कि भनेर विरोधका लागि विरोध गर्ने वा सत्ता पक्षमा रहेका कारणले त्यसको अतिरञ्जनापूर्ण समर्थन गर्ने वा त्यसको ताबेदारी गर्ने, यो दुवै प्रवृत्ति चाहिँ गलत कुरा हो भन्ने मलाई लाग्छ। मलाई लाग्छ आलोचनात्मक ढङ्गले प्रस्तुत हुँदा, सही सुझावहरू दिँदा र त्यसलाई स्वीकार गरेर अगाडि बढ्दाखेरि अर्थमन्त्री कमजोर हुने होइन, सरकार कमजोर हुने होइन, सरकार झन् बलियो, झन् चाहिँ जनप्रिय बन्छ भन्नेतर्फ हामीले ध्यान जानु जरुरी छ। त्यसकारणले यसलाई आलोचनात्मक ढङ्गले प्रस्तुत भएका प्रस्तुतिहरूलाई त्यसै ढङ्गले बुझ्ने र यसलाई सबैले राम्रो बनाउनको लागि त्यस उद्देश्यका लागि योगदान गर्ने हिसाबले प्रस्तुत हुने वातावरण बन्नुपर्छ भन्नेतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु। यो बजेटको छलफल गर्दै गर्दा सभामुख महोदय, मलाई 2047 सालको परिवर्तनपछि को पहिलो सरकारको नीति कार्यक्रम बजेट र यस अगाडिको म संसद भएपछिको पहिलो नीति कार्यक्रम र बजेटको कुरा हेरेर मेरो जिल्लालाई स्मरण गर्दाखेरि पहिलो बजेटमा देशका चारवटा सहरलाई सांस्कृतिक सहर बनाउने, त्यस अन्तर्गत पाल्पाको तानसेन भनेर कार्यक्रम आयो। त्यतिखेरको मान्यजीहरूले बडो जोडले टेबल ठटाउनु भयो। गत वर्षको बजेटमा देशका चारवटा सहरमा बुढा नीलकण्ठ मोडेलको नमुना स्कुल बनाउने भन्ने कार्यक्रम आयो, मैले ताली बजाएँ। न त पाल्पाको तानसेन सांस्कृतिक सहरमा 1 रुपियाँ खर्च भयो, न त गत वर्षको त्यो नमुना स्कुलको बारेमा केही भयो। म सबै शिक्षा मन्त्रीकोमा पुगेँ, शिक्षा मन्त्रालयका अधिकारी कहाँ पुगेँ, त्यसको न कार्यविधि बन्यो न त्यसको कार्यान्वयनमा कुनै प्रगति भयो। यसपालि पाल्पाको कुनै खास कार्यक्रम त प्रस्तुत यहाँ अर्थमन्त्रीजीले गर्नु भएन, तर अरू जिल्लाका मान्यजीहरूले थुप्रैले टेबल ठटाउने, खुसी व्यक्त गर्ने अवसर प्राप्त गर्नुभयो। उहाँहरूलाई अर्को वर्ष यस्तो मलाई जस्तो अनुभूति नहुने वातावरण बनोस् भन्नेतर्फ म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अहिले प्रस्तुत भएका सबै कार्यक्रमहरू समयमा कार्यविधि बनेर, समयमा आवश्यक पर्याप्त बजेट गएर त्यसको कार्यान्वयन हुने परिस्थितिको निर्माण होस्। अर्को पटक हामीले वर्तमान अर्थमन्त्रीज्यूको प्रशंसा गर्ने परिस्थिति।